नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल 12वटा राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त, शुभ अशुभ कुन कुन कुरामा रहला र विशेष गरिकन मेष राशिदेखि लिएर मीन राशिसम्मका 12वटा राशिको राशिफल लिएर म उपस्थित भइसकेको छु। आउनु सुरु गरौँ। राशि चक्रको पहिलो नम्बरको राशि मेष राशिलाई के कस्तो रहेको छ त चैत्र महिनामा? दर्शकवृन्द, मेष राशि हुनेहरूका लागि चैत्र महिना विशेष गरिकन अत्यन्त राम्रो मान्न सकिन्छ। विशेष लाभहरू पनि प्राप्ति हुनेछ र आर्थिक पक्षमा अत्यन्त राम्रो सुखदायक रहनेछ मेष राशि हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। व्यापार व्यवसायमा अत्यन्त उन्नति प्रगति रहनेछ भनेपछि अत्यन्त लाभजनक स्थिति रहँदै जानेछ। नयाँ कामहरूको नवीन कामहरूको सुरुवात पनि हजुरहरूको रहनेछ यस महिनामा। आँखा, मुख अन्य स्वास्थ्य सम्बन्धी केही बाधक स्थिति रहन सक्छ। विशेष ख्याल सावधानी राख्नुपर्नेछ। विशेष गरिकन मेष राशि हुने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले वैदेशिक यात्राका कार्यहरूमा सफलता मिल्नुका साथै मन एकदमै प्रफुल्ल रहनेछ। थोरै कार्य गर्दा पनि विशेष गरिकन धेरै मात्रामा प्रतिफल प्राप्ति हुने महिना हजुरहरूका लागि रहेको हुनाले अत्यन्त लाभजनक मान्न सकिन्छ। छरछिमेक विशेष गरिकन पारिवारिक जनहरूमा, प्रेम जीवनमा, आर्थिक विशेष गरिकन आर्थिक पक्षमा, पारिवारिक रूपमा तपाईँको चाहिँ अत्यन्त लाभकारक स्थिति यो महिना हजुरहरूको देखिन्छ। गभर्मेन्ट सेक्टरका कार्यहरू अन्य कार्यहरूबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुनेछ। मेष राशि हुने जातक जातिकाहरूका लागि सेयर मार्केट, सर्टेन मार्केट, अन्य मार्केटहरूबाट पनि मुनाफा प्राप्ति गर्न सक्नेछन्। विशेष मेष राशि हुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त राम्रो मान्न सकियो सज्जनवृन्द। विशेष गरिकन चैत्र महिना हजुरहरूका लागि अति नै उत्तम फलदायी महिना रहनेछ। मेष राशि हुने जातक जातिकाहरूका लागि जय रहोस्, शुभ रहोस्। हजुरहरूको चैत्र महिना अत्यन्त राम्रो बितोस् सज्जनवृन्द। गरिएका काम कारोबारहरू अति नै सफल बन्दै जाउन्। विशेष गरिकन मैले यहाँनिर अर्को राशि लिएँ। अर्को राशि रहेको छ अत्यन्त लाभ, भाग्यको उदय। विशेष गरिकन त्यो राशि रहेको छ वृष राशि। वृष राशि हुने जातक जातिकाका लागि भाग्यमा अत्यन्त सफलता प्राप्ति हुने, सोचे आँटेका कार्यहरू परिपूर्ण हुँदै जाने, मन एकदमै हर्षित हुँदै जानेछ र भाग्यमा नसोचेको सफलता विजयता प्राप्ति हुनेछ। विशेष वृष राशि हुने जातक जातिकाका लागि आँटे ताकेको काम कारोबारमा सफलता प्राप्ति गर्नाले मन एकदमै प्रफुल्ल रहनेछ चैत्र महिनामा। पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि सफलताजनक स्थिति रहनेछ। विशेष त वृष राशि हुने जातक जातिकाहरूका लागि चैत्र महिनामा नयाँ उन्नति प्रगतिका आय स्रोतहरूमा तपाईँको चाहिँ वृद्धि विकास हुँदै जानेछ र हजुरको दैनिक जीवनमा धनको आगमन विशेष रहनेछ। वृष राशि हुने व्यक्तित्वहरूका लागि नवीनतम सफलता, नवीनतम योगहरूका साथमा वृष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि उत्तम फलदायी समय रहनेछ चैत्र महिना। चैत्र महिनामा गरिएका नयाँ नयाँ कारोबारहरूले हजुरका लागि एकदमै आगामी दिनहरूमा सफलता, आर्थिक उन्नतिको मार्ग तपाईँको चाहिँ पहिल्याउनेछन्। भाग्यको उदय, रोकिएका कामहरू एकदमै सुन्दर तरिकाले बन्दै जानेछन्। सफलताका लागि जुन गरिएको प्रयत्न छ त्यसमा एकदमै राम्रो सफलता, प्रगतिजनक स्थिति रहनेछ। अर्को राशि लिएँ मैले यहाँनिर विशेष गरिकन मिथुन राशि रहेको छ। मिथुन राशि हुने जातक जातिकाका लागि के कस्तो छ त चैत्र महिना? त दर्शकवृन्द, मिथुन राशि हुने व्यक्तित्वका लागि अत्यन्त राम्रो शुभ रहेको छ, जसको नाम का कि कु घ ङ छ के को हाबाट प्रथम अक्षरमा उत्पन्न हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। प्रथम अक्षरबाट नाम आएको छ सज्जनवृन्द। उहाँहरूको राशि मिथुन राशि हुनेछ भनेपछि मिथुन राशि हुने जातक जातिकाका लागि अत्यन्त लाभजनक समय रहेको छ। चैत्र महिनामा नयाँ कार्यमा विशेष गरिकन हायर पोजिसन हजुरहरूका लागि प्राप्ति हुनेछ। कार्य क्षेत्र कार्यमा अत्यन्त लाभकारक स्थिति रहनेछ। पदोन्नतिका योगहरू पनि हजुरका लागि रहेका छन् भनेपछि अत्यन्त राम्रो पिता को सहयोग पनि हजुरका लागि मिल्नेछ। गभर्मेन्ट सेक्टरका सरकारी तवरका कार्यहरूमा यदि जागिरको लागि भौतारी राख्नुभएको थियो भनेपछि हजुरहरूका लागि जब जागिर प्राप्ति हुने सुयोग पनि प्राप्ति हुनेछ। भाग्यको उदय, नवीनतम सफलता, पारिवारिक सुख विशेष गरिकन मिथुन राशिका जातक जातिकाको लागि दाम्पत्य जीवनको आनन्द सुख पनि प्राप्ति हुनेछ। जो व्यक्तित्वहरू यदि विवाह भएको छैन, विवाहमा ढिला सुस्ती भइराखेको छ भनेपछि मिथुन राशिका जातक जातिकाका लागि प्रेम सम्बन्ध विशेष गरिकन विवाहका प्रस्तावहरू विशेष रहन सक्छ। मिथुन राशि हुने जातक जातिकाका लागि चैत्र महिनामा हजुरहरूका लागि अत्यन्त लाभकारक रहनेछ। Green colour. त दर्शकबिन अर्को राशि लिए मैले कर्कट राशि। कर्कट राशि हुने आदरणीय पूजनीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चैत्र महिना के कस्तो रहेको छ त? कर्कट राशि हुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त लाभकारक सम्बन्ध अब लाभकारक समय रहनेछ। विशेष गरिकन सम्बन्धहरूमा सुधार भएर जानेछ। बिग्रेका सम्बन्धहरू पनि एकदमै घनिष्ठतापूर्ण तरिकाले बन्दै जानेछन् र धार्मिक कार्यमा मन रुचि जानेछ, आस्थामा वृद्धि भएर जानेछ भनेपछि हाकिम वर्गको सपोर्ट प्राप्ति हुनेछ। विशेष गरिकन जो व्यक्तित्वहरू जब गर्नुहुन्छ, प्राइभेट सेक्टरमा गर्नुहुन्छ या त सरकारी तवरमा गर्नुहुन्छ, जो व्यक्तित्वहरू फौजी हुनुहुन्छ, पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ या मेडिकल सेक्टरमा कार्य गर्नुहुन्छ, IT क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, हजुरहरूका लागि चाहिँ नयाँ अफर पदोन्नतिको सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। कर्कट राशि हुने जातक जातिकाहरूका लागि भाग्यको जुन अवरोध थियो हजुरको धेरै समयदेखि कामहरू बन्न नसक्नु, ढिला सुस्ती हुनु, अवरोधहरू उत्पन्न भइदिनु, खडा भइदिनु, ती सबै हटेर जानेछन्। कार्यतामा सिद्धता प्राप्ति हुनेछ। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त लाभजनक स्थिति। साथमा नयाँ विशेष गरिकन नयाँ काम कारोबारहरू गर्ने सुअवसर पनि प्राप्ति हुनेछ। विद्यार्थी वर्गका लागि विशेष गरिकन शिक्षा क्षेत्रमा निकै राम्रो प्रगति गर्न सक्नेछन्। सोचे अनुरूपको मार्क्स प्राप्ति गर्न सक्नेछन्। भाग्यको उदय हुनेछ। नवीनतम कार्य गर्ने सुयोजना पनि निर्माण हुनेछन् चैत्र महिनामा, विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। राजनैतिक तवरमा रहेर कार्य गर्ने व्यक्तित्वका लागि पनि अत्यन्त लाभकारक स्थिति, विजयताको स्थिति रहेको छ भनेपछि निकै राम्रो स्थिति रहेको छ। विशेष त कर्कट राशि हुने जातक जातिकाहरूका लागि चैत्र महिना शुभदायक रहनेछ। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन सिंह राशि। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरिकन सिंह राशिका व्यक्तित्वका लागि शुभदायक फलहरू प्राप्ति हुनेछ। विशेष गरिकन केही मनमा हलचल, डर, त्रासहरू रहन सक्छ, जुन आफ्नो कर्मको प्रतीकले विशेष गरिकन शुभ कर्म गर्नुहोला, डर त्रास हट्नेछ। सज्जनवृन्द, शुभ कर्म भगवानको आस्था राखिकन अगाडि बढ्नुहोला, हजुरको हर कार्यहरू सफल बन्नेछन्। यात्रा गर्दा केही कष्टजनक स्थिति देखा पर्न सक्छ, अत्यन्त सावधानी रहनुहोला। आफ्नो गाडी घोडा मोटर जे छ त्यसको सवारी जुन रहेको छ विशेष सावधानीपूर्ण तरिकाले अपनाउनुहोला। यदि हजुरको बाबु नानीहरूमा चाहिँ विशेष गरिकन जो व्यक्तित्वहरू दाम्पत्य जीवनमा गइसक्नु भएको छ, जसको सन्तानहरू हुनुहुन्छ, विशेष गरिकन सन्तानको एकदमै राम्रो तरिकाले ख्याल राख्नुपर्नेछ। या त तपाईँको चाहिँ विशेष गरिकन मौसम अनुसारका अनेकौं प्रकारका बाधा व्यवधानहरू, रोग कष्ट बिमारीहरू हुन सक्छन्। एकदमै राम्रो सतर्कता अपनाउनु पर्ने देखिन्छ। आफूले बोल्दाखेरि राम्रो बोल्दा पनि विपक्षीले एकदमै नराम्रो प्रतिकार गर्न सक्छ। सज्जनवृन्द, बोल्दाखेरि एकदमै सावधान सजगता अपनाइकन अगाडि बढ्नुहोला। केही बाधा अडचनहरू आउन सक्छन् काम गर्दाखेरि, आफ्नो कार्यलाई अत्यन्त राम्रो तरिकाले ध्यान दिएर अगाडि बढ्नुहोला। कुनै पनि कार्य गर्नु पूर्व आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई सम्झिकन स्मरण गरिकन अगाडि बढ्नुहोला। विद्यार्थीवर्गका लागि भने सामान्य नै मानिन्छ र दाम्पत्य जीवन घनिष्ठता भएर जानेछ, प्रेम भाव जागृत हुनेछ सज्जनवृन्द, विशेष सिंह राशि हुने जातक जातिकाका लागि। यहाँनिर मैले अर्को राशि लिए, अर्को राशि रहेको छ विशेष गरिकन कन्या राशि रहेको छ। दर्शकवृन्द, कन्या राशि हुने जातक जातिकाहरूका लागि तपाईँको ग्रह गोचर स्थिति हेर्दाखेरि चैत्र महिनामा निकै ठुलो लाभ हुने देखिन्छ सज्जनबिन। कार्यक्षेत्रमा होस् या त हजुरको पढाइ लेखाइ, विद्यार्थीवर्गका लागि चाहिँ पढाइ लेखाइमा होस्, अति नै राम्रो स्थिति देखा पर्नेछ। भाग्यमा नवीनतम सफलताका साथमा विजयताको उदय हुनेछ सज्जनबिन। गरिएका काम कारोबारहरू परिपूर्ण देखिनेछन् यस महिनामा। अघिल्ला अघिल्ला महिनाहरूभन्दा यस महिनामा भाग्य चम्किने पनि देखिन्छ। सूर्य जस्तै भाग्य चम्किनेछ। आँटे ताकेका कर्महरू परिपूर्ण हुनाले मन एकदमै प्रफुल्ल रहनेछ। यात्राका योगहरू पनि बनेको छ। हजुरहरू कन्या राशि हुने जातक जातिकाका लागि नयाँ काम गर्ने सुअवसर, जोस जागरमा वृद्धि र भाग्यको उदय, साथमा सन्तानको प्रगतिको स्थितिले हजुरको मन एकदमै प्रफुल्ल रहनेछ। सोचे अनुरूपका कार्यहरू सिद्धता हुँदै जानेछन्। विशेष गरिकन कन्या राशि हुने दाजुभाइ दिदीबहिनी समस्त व्यक्तित्वहरूमा विशेष गरिकन अत्यन्त राम्रो स्थिति देखियो। विदेशका योगहरू पनि नबनेका होइनन्। हजुरका लागि वैदेशिक यात्राका कार्यहरू पनि सफल बन्नेछन्, विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो छ त? विशेष गरिकन चैत्र महिना 2081 साल चैत्र महिना तुला राशि हुने जातक जातिकाहरूका लागि सामान्य मान्न सकिन्छ समय हेर्दाखेरि सज्जनबिन। त विशेष गरिकन कुनै पनि उद्योग, कल कारखाना, व्यापार व्यवसाय हजुर जे गर्नुहुन्छ हजुरहरूका लागि सफलता कारक नै रहनेछ। विशेष आर्थिक लाभ हुने देखिन्छ। तुला राशि हुने व्यक्तित्वहरूका लागि शत्रुहरू हटेर जानेछन्, शत्रुहरू नाश भएर जानेछन्। शत्रुले खुट्टा तानिराखेका थिए हजुरको काममा, बाधा व्यवधान उठाइ अर्थात् बाधा व्यवधानको स्थिति बनाइराखेका थिए भनेपछि तुला राशि हुने जातक जातिकाका लागि चाहिँ शत्रुको तर्फबाट चाहिँ शत्रुहरू हटेर जानेछन्। कार्य गर्ने सुअवसर प्राप्ति हुनेछ। शुभचिन्तकहरू, आफ्ना इष्टमित्र, छरछिमेकी सबैको साथ प्राप्ति हुनेछ। नयाँ योजना राखिकन कुनै पनि कार्यहरू गरेका खण्डमा हजुरहरूका लागि सफलता नै रहनेछ। कार्यक्षेत्रमा एकदमै राम्रो पुरुषार्थ देखा पर्नेछ यस चैत्र महिनामा हजुरहरूका लागि। जुन बुद्धिले गरिएका कार्य हुन् तिनीहरू चाहिँ अत्यन्त सफल बन्नेछन्। विशेष गरिकन श्रीमान श्रीमती बीचमा विशेष त एकदमै झै झगडा बाधा व्यवधानहरू बनिराखेको थियो अघिल्ला महिनाहरूमा, तनावपूर्ण स्थिति झेलिराख्नु भएको थियो भनेपछि यस महिना शुभदायक रहेको छ। दाम्पत्य जीवन सुखमय व्यतीत हुनेछ सज्जनबिन तुला राशिका जातक जातिकाका लागि। अब जो जनहरू प्रशासनिक क्षेत्रमा या वकिल हाकिमहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ शुभदायक मानिनेछ यो विशेष गरिकन चैत्र महिना तुला राशि हुने जातक जातिकाहरूका लागि। त मैले यहाँ अर्को राशि लिए, राशिफलको क्रममा छौँ हामी चैत्र महिनाको मासिक राशिफलको सज्जनबिन। वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि एकदमै शुभ फल प्राप्ति हुनेछ। सोचे अनुरूपका कार्यहरू बन्नाले भाग्यको उदय, साथमा आँटे ताकेका कर्महरू सिद्ध हुनेछन् भनेपछि लट्ठी चिट्ठा जस्ता चिजहरूले पनि साथ दिनेछ। तर स्वास्थ्यले त्यति राम्रो साथ चाहिँ दिने छैन। स्वास्थ्यमा बाधा, पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक सम्बन्धी समस्याले सताउन सक्छ। हजुरहरू वृश्चिक राशि हुने जातक जातिकाका लागि विशेष सावधानी अपनाउनु पर्नेछ। मनमा केही चिन्ता, बाधा, व्यवधानहरू रहन सक्छ। अत्यन्त सावधान सजग रहनुहोला र आफूले गर्न लागि कार्य सकभर गोप्यता राख्नुहोला चैत्र महिनामा हजुरहरू वृश्चिक राशि हुने जातक जातिकाहरूले। भाग्यको नवीनतम उदय, विशेष गरिकन कार्यक्षेत्रमा अत्यन्त प्रतिफलजनक स्थिति, शुभदायक स्थिति रहनेछ भनेपछि हजुरहरूका लागि विशेष गरिकन कानुनी मामलाहरूमा चाहिँ अत्यन्त सजगता, सावधानी अपनाउनु पर्नेछ। झै झगडा जन्ने विशेष गरिकन त्यस्ता प्रकारका झै झगडा झमेलामा व्यर्थमा समय नगुमाउनुहोला। आफ्नो उच्च प्रतिफल हासिलका लागि अग्रसर रहनुहोला। हजुरको कार्यहरू सफल हुनेछ वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि। त दर्शकवृन्द, विशेष गरिकन धनु राशि हुने जातक जातिकाका लागि के कस्तो छ त चैत्र महिना? हामी मासिक राशिफलमा छौँ। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। त धनु राशि हुने जातक जातिकाका लागि विशेष गरिकन समय एकदमै सामान्य मान्न सकिन्छ। हजुरहरूका लागि चैत्र महिना स्वास्थ्य सम्बन्धी बाधाजनक स्थिति रहन सक्छ। दैनिक ध्यान मेडिटेसन जन्ने कार्यहरू गर्नुहोला। मनमा केही चिन्ता, हडचल, डर, त्रास उत्पन्न हुन सक्छ। अत्यन्त सतर्क रहन जरुरी छ। सबैको सहयोग मिल्नेछ। आफन्तजन, पारिवारिक जनहरू बीचबाट पनि हजुरहरूलाई भने सोचे अनुसारको तपाईँको चाहिँ सहयोग सल्लाह प्राप्ति हुनेछ र प्रशंसा पात्र पनि बन्नुहुनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा कायम हुनेछ। इमान इज्जतमा वृद्धि भएर जानेछ। विशेष गरिकन धनु राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त राम्रो समय मानिएको छ। सज्जनबिन, जय रहोस्, शुभ रहोस्, मङ्गल रहोस्। अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ विशेष गरिकन कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त भाग्यबल? चैत्र महिनाको मासिक राशिफलमा छौँ हामी। जसको नाम गु गे गो सा सी सु से सो दाबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि कुम्भ राशि हुनेछ। कुम्भ राशि हुने जातक जातिकाका लागि विशेष गरिकन चैत्र महिना शुभ फलदायक रहनेछ। आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन्। व्यापार बिजनेस गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त लाभकारक, आर्थिक स्थितिमा सुधार रहनेछ भनेपछि आकस्मिक रूपमा धनलाभका स्थितिहरू पनि बन्नेछन्। व्यापार व्यवसायमा मनज्ञ लाभ उठाउन सक्नुहुनेछ र कुनै पनि प्रकारको कसैलाई यदि तपाईँको चाहिँ धन दिनुभएको थियो भनेपछि उठाउने कोसिस जरुर गर्नुहोला। अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसाय बजारमा अत्यन्त गरिएको लगानीले अत्यन्त प्रतिफल शुभदायक हजुरहरूका लागि रहनेछ। विशेष गरिकन हजुरहरूका लागि जो जनहरू स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। विशेष कुम्भ राशि हुने जातक जातिकाका लागि पढाइ लेखाइ अत्यन्त राम्रो बन्नेछ। भाग्यले सोचे अनुरूपको मोड लिनेछ। सज्जनबिन, राइट वे प्राप्ति हुनेछ। साथमा राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, कलाकारिता, खेलकुद क्षेत्रमा लाग्ने जातक जातिकाहरूका लागि भने अत्यन्त केही मात्रामा स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ। उचित समय अनुसारको भोजन समयमा लिनुहोला सज्जनबिन, किनकि स्वास्थ्य नै मनुष्यको सबैभन्दा ठुलो धन हो। त्यो भएका कारणले अन्य त सबै शुभ छ। कुम्भ राशि हुने जातक जातिकाका लागि जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस् सज्जनबिन। त मैले यहाँनिर अर्को राशि लिए, विशेष गरिकन मकर राशि रहेको छ। मकर राशि हुने जातक जातिकाका लागि चैत्र महिना के कस्तो रहला धेरैको जिज्ञासा रहेको छ। भो जा जी जु जे जो ख खि खु खे खो गा गीबाट नामाक्षर हुने जातक जातिकाहरू मकर राशिको कहलाउनुहुनेछ। मकर राशि हुने जातक जातिकाका लागि यो महिना मान प्रतिष्ठा इज्जतमा चाहिँ वृद्धि रहनेछ। आफ्नो दबदबा चौतर्फी रूपमा तपाईँको चाहिँ प्रगतिको स्थिति देखा पर्नेछ। साथमा गरिएका कामहरूमा सिद्धता प्राप्ति, विरोधी पक्षहरू जुन सक्रिय भइराखेका थिए विरोधी पक्षहरूलाई पनि हजुरले च्यालेन्ज दिने समय रहेको छ। भाग्यको नवीनतम उदय, भाग्य सूर्य जस्तै चम्किनेछ। आँटे ताकेका कार्यहरू परिपूर्ण, लट्री चिट्ठा जन्ने चिजहरूबाट पनि लाभकारक मकर राशिका जातक जातिकाहरूका लागि विशेष रहेको छ। अध्ययन अध्यापन विद्यार्थीवर्गहरूका लागि अति नै राम्रो समय मान्न सकिन्छ। देवगुरुको कृपा, बृहस्पतिको कृपा आशीर्वादले अति नै राम्रो हुनेछ। धैर्य पराक्रममा एकदमै वृद्धि मजबुतता छाउनेछ। कन्फिडेन्स पावरमा वृद्धि भएर जानेछ। दाम्पत्य जीवनमा सुखको अनुभूति गर्न पाउनुहुनेछ। विशेष मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अति नै राम्रो रहेको छ। हजुरका शुभचिन्तकहरू जसले हजुरको बारेमा टेन्सन लिन्छन्, तनाव लिन्छन्, बुवा आमा अन्य व्यक्तित्वहरू जो जो हुनुहुन्छ मकर राशिका हजुरहरू सबैको साथ प्राप्ति गर्न सक्नुहुनेछ यस चैत्र महिनामा। नवीनतम कार्यताको सफलता राजनैतिक क्षेत्रमा होस्, अन्य क्षेत्रमा होस्, हजुरको विदेशका कार्यहरूमा होस्, सबै कार्यमा सफलताजनक स्थिति रहनेछ मकर राशिका जातक जातिकाका लागि। अब राशि चक्रको अन्तिम नम्बरको राशि लिए मैले मीन राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त भाग्यबल, विशेष गरिकन ग्रह गोचरले के बताउँछ त्यसको बारेमा चर्चा गरौँ। दि दु थ झ या दे दो चा चीबाट नामाक्षर हुनुहुने जातक जातिकाहरूको राशि रहनेछ मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि यो चैत्र महिना समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। यदि हजुरले समाजका लागि केही गर्नुभएको छ भनेपछि त्यहाँबाट हजुरलाई विशेष रूपमा एउटा प्रतिष्ठित व्यक्तिका रूपमा चिनिने सुअवसर प्राप्ति हुनेछ। अब राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि के कस्तो छ त? विशेष रूपमा पोलिटिक्स क्षेत्रमा लाग्ने जातक जातिकाहरूका लागि भने अत्यन्त उन्नतिकारक, शत्रुहरू पराजित हुनेछन्। हजुरको कार्य क्षमतामा वृद्धि भएर जानेछ। कार्य गर्ने जोस जाँगरमा अभिवृद्धि हुनेछ। जग्गा जमिन प्रपर्टी क्षेत्रले पनि लाभजनक स्थिति रहनेछ। विशेष गरिकन मीन राशि हुने जातक जातिकाहरूका लागि चाहिँ लगनशील भएर कार्य गरेका खण्डमा हजुरहरूका कार्यहरू एकदमै सरल तरिकाले बन्दै जानेछन्। आफ्ना आफन्तजन, छरछिमेकी, इष्टमित्र सबैको साथ सहयोग सपोर्ट प्राप्ति हुनेछ यस चैत्र महिनामा। विशेष गरिकन मिष्टान्न भोजनको सुयोग पनि हजुरहरूका लागि बनेको हुनाले मिष्टान्न भोजन पनि प्राप्ति हुनेछ र साथमा तपाईँको चाहिँ अत्यन्त लाभकारक समय रहेको छ हजुरका लागि। आर्थिक उन्नति र साथमा भाग्य उदयका लागि हजुरले विष्णु सहस्र नामको उच्चारण गर्न सक्नुहुन्छ। विष्णु सहस्र नामको दैनिक रूपमा पाठ गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस् सज्जनवीर। बाह्रै राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन कुनै पनि नवीनतम कार्य गर्नु पूर्व, शुभ कार्य गर्नु पूर्व अमृत बेला, लाभ बेला, शुभ बेला पारिकन गर्नुहोला। हजुरहरूको मनोकांक्षाहरू परिपूर्ण रहन्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हर हर महादेव।